समुद्री सतहबाट 2500 फिटको उचाइमा रहेको नेपालको इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 3 पशुपतिनगर तीनखुटेमा अवस्थित लकी डेरी उद्योगले विभिन्न स्वादका चिज बनाउँदै आएको छ। यस उद्योग विक्रम सम्वत 2066 सालदेखि स्थापित भई चिज उत्पादन तथा निर्यात गर्दै आएको छ। यहाँका किसानहरूले आफूले उत्पादन गरेको दुध आफूलाई पायक पर्ने दुध सङ्कलन केन्द्रमा सङ्कलन गर्ने गरेको छ। सङ्कलन केन्द्रमा सुँघेर, चाखेर, हेरेर र विभिन्न रासायनिक टेस्टबाट परीक्षण गरी गुणस्तरीय र शुद्ध दुध मात्र रिसिभ गरी कारखानामा घोडा, कृषक गाडीबाट ढुवानी गर्दै आएको छ। दुध सङ्कलन गर्नुभन्दा अगाडि कारखानाको सरसफाइ तथा सम्पूर्ण प्रयोग गरिने सामग्रीहरूको आरोग्यकरण गरिन्छ। कृषकहरूबाट सङ्कलन भएको दुधलाई दक्ष प्राविधिकहरूले हेरेर, सुँघेर, चाखेर तथा आवश्यक खण्डमा विभिन्न रासायनको टेस्टबाट दुधको स्वच्छता, शुद्धता तथा गुणस्तरको परीक्षण गरी नापतौल गरिन्छ। दुधलाई रिसिभ भ्याटमा रिसिभ गरिन्छ र विद्युतीय मोटरको सहायताले पाइपलाइनबाट चिज भ्याटमा पठाइन्छ। दुधलाई निम्न चरणबद्ध प्रक्रियाहरूबाट चिज बनाउने कार्य सुरु गरिन्छ। पहिलो चरणमा रिसिभ भएको दुधलाई 63 डिग्री सेल्सियससम्मको तापक्रममा 30 मिनटसम्म होल्डिङ पास्चराइज गरेपछि दुधमा रहेको सूक्ष्म हानिकारक जीवाणुहरू नष्ट भएर जान्छ। पास्चराइज भएको दुधलाई चिसो पानीको सहायताले 35 डिग्री सेल्सियससम्मको तापक्रममा ल्याई थर्मोफिलिक कल्चर रेनेट मिसाई राम्रो तरिकाले मिश्रण गरी चलाउने र स्थिर अवस्थामा ल्याई छोडिदिने। दोस्रो चरणमा अब उक्त स्थिर अवस्थामा छोडिएको दुधलाई 30 देखि 40 मिनट पश्चात चिज राम्ररी जमेको छ वा छैन भनी हेर्ने र दुध जमेको छ भन्ने चिज हार्पाले एकै साइजमा कटिङ गर्ने र 5 मिनटसम्म छाडिदिने। कटिङ पश्चात 25 देखि 30 मिनटसम्म बिस्तारै चलाउने। यति बेला तापक्रम 34 डिग्री सेल्सियस भए राम्रो हुन्छ। यसो गर्दा चिजमा कडापन आउँछ, जसलाई चिज छिप्पिएको भनिन्छ। 30 मिनटपछि वे पानी 70% निकाल्ने। र 20% पानी मिसाउने। 45 डिग्री सेल्सियससम्मको तापक्रम पुर्याई त्यही तापक्रममा राखी चिजलाई पाक्न दिने।
पाकेको चिजलाई चिज कपडामा राखी चिज मोडलमा प्रेस गर्ने। र पटक पटकको प्रेसमा नयाँ कपडा फेरि राख्ने। तेस्रो चरण, चिजलाई निम्न समय अवधिमा प्रेस गरी पल्टाउनु पर्दछ। प्रथम पटक 10 मिनेटमा, दोस्रो पटक 30 मिनेटमा, तेस्रो पटक 1 घण्टामा, चौथो र पाँचौँ पटक 2-2 घण्टाको अन्तरालमा गरी जम्मा 5 पटक पल्टाइन्छ र अन्तिम पल्ट पल्टाइएको चिजलाई भोलिपल्ट बिहान मात्र चिज मोडलबाट झिकिन्छ अथवा चिजलाई जम्मा 18 देखि 20 घण्टासम्म प्रेस गरिन्छ। यसरी प्रेस गरिएको चिजलाई बिहान निकालिएपछि छेउ वा कुना काटी साइज मिलाइन्छ र नापतौल गरी 12 डिग्री सेल्सियस तापक्रम र 24 ल्याक्टो भएको नुन पानीमा 24 घण्टा एकातर्फ र 24 घण्टा अर्कोतर्फ गरी जम्मा 48 घण्टासम्म राखिन्छ। नुन पानीबाट निकालिएको चिजलाई 8 डिग्रीदेखि 10 डिग्री सेल्सियस तापक्रम भएको स्टोर रुममा स्टोर गरिन्छ र प्रत्येक दिन नुन पानीले सफा गरी पल्ट्याउँदै राखिन्छ। यसरी स्टोर गरी राखिएको चिज सेतो कलरबाट 30 दिनसम्ममा पहेँलो कलरमा फेरिन्छ। यसरी पहेँलो भइसकेको चिज पूर्ण रूपले तयार भएको भनी टेस्ट गरिन्छ। गुणस्तरीय कञ्चन चिज, स्मोक चिज, क्युमिन चिज, चिली चिज, गौडा चिज लगायत विभिन्न स्वादका चिज बनाउँदै आएको छ। चिजको पौष्टिक महत्त्व। प्रोटिन, क्याल्सियम, फस्फोरस जस्ता पौष्टिक तत्त्वहरूको सबैभन्दा उत्तम स्रोत चिज हो। चिज सेवन गर्नाले क्यान्सर जस्ता घातक रोग लाग्ने सम्भावना कम हुन्छ। यसले मानिसहरूको साथै बालबालिकाहरूको दिमाग तेजिलो बनाउन मद्दत गर्दछ। यो सुपाच्य हुनुका साथै शरीरले सजिलै पचाउन सक्दछ। 100 ग्राम चिज सेवन गर्दा हाम्रो शरीरलाई 400 क्यालोरी शक्ति प्राप्त हुन्छ।
म चाहिँ नेपालमा आएको 17 वर्ष जति भयो। अब काठमाडौँ छोडेर म फिकलमा आएको अनि खास कृषि गरिरहेको छु म। मलाई चिज दिनुभएको थियो अनि चाख्नु, अनि त्यो चिज चाख्ने बित्तिकै अचम्मै पऱ्यो, किनभने यो विदेशमा पाउने, युरोपमा पाउने चिज जस्तै स्वाद आयो मलाई। अनि एकदम खुसी लाग्यो, यस्तो फिकल जस्तै ठाउँमा यति धेरै राम्रो चिज पाउँछ भनेर एकदम खुसी लाग्यो मलाई। अनि यो चिज चाहिँ चाख्ने बित्तिकै दुईवटा कुरा थाहा पायो। एउटा कुरा भने यो बनाउने प्रक्रिया एकदम बनाउने प्रणाली छ। अनि दोस्रो कुरा यसको गुणस्तर, यसको जुन स्वाद, दुधको क्वालिटी पनि थाहा पायो मलाई। यो चिजको स्वाद बेग्लै हुन्छ नि अरू चिज।